Hello, hello, hello everybody, welcome back to a new vlog है। तपाईँहरू सबैलाई फेरि welcome छ। अनि अर्को कुरा चाहिँ के छ भने खासै बिहान नै जानु पऱ्यो, अहिले झन्डै 10 बजिसक्यो है, ढिलो भइसक्यो। म निस्किनु आँटेको, म जानु चाहिँ कहाँ जानु आँटेको भने आज म अलगढापट्टि जाँदैछु। तर अब एउटा म्यारेज फङ्सन छ, हाम्रो बहिनीको म्यारेज फङ्सन छ। सो अब म एक्लै छु अहिले फिलहाल चाहिँ, सामानहरू सबै लोड गरेर अहिले फिलहाल चाहिँ एक्लै जानु आँटेको, किनभने प्रिया अस्ति नै गइसक्यो त्यहाँनिर कामहरू सघाउनु यताउता। मेरो अब अलिकति अब एज अलवेज घरमा दुईजना हो भाइहरू छ, फेरि दुईजना शेर खानहरूको पनि याद गर्नु पर्यो, त्यसले गर्दाखेरि अन्त अहिले म ठामटिम गरेर निस्किनु आँटेको है। So with that said, hello and नमस्ते to all my Kalimpongster family. I hope so everyone is doing great. Welcome to your and my channel and a fresh new vlog. जाउँ है, यहाँबाट निस्किहालौँ, ढिलो भइसक्यो एकदम। जिन्दगीमा पानी पो छिटायो त हौ बाबा, पानी छिटायो, पानी नपर्दियोस्। नानी किन रुँदैछ? ओके my dear कालिम्पोङस्टर्स, म चाहिँ भने अहिले तपाईँको बजार आइपुग्यो है। हतार छ हौ, हतार, अलिकति हतारै गरेर जानुपर्छ, किनभने अब छिटो त पुग्नु थियो तर ढिलो भइहाल्यो है, के गर्नु अब। सारैपट्टिबाट स्कुटी बाइकहरू। आज चाहिँ भने ट्राफिकले मारे है, भर्खर यहाँ 10 माइल पनि कटाइ भएको छैन भनौँ न। वेदर त हेभी भइरहेको छ त माथितिर त, हेर यहाँ, अम्बो जाडो छ जस्तो छ है, जाडो। ओके let's refuel है। चलो भाइ, रिफ्यूलिंग भी हो गए, अब निकलते हैं यहाँ से। ल अब चाहिँ नन स्टप है त, बाटोमा के के देख्दै जान्छ, के के हेर्दै जाउँ। अब चाहिँ नन स्टप एकदम। क्यामेरा एङ्गल कस्तो छ, मैले मेरो त्यो अस्ति जुन चाहिँ गोप्रो अड्काउने सक्सन कप मैले पाएँ है, फेरि अहिले अड्काइरहेको छु। खै त हौ, यति बेला चाहिँ है स्कुटी बाइकहरू छ भने चाहिँ एकदम सजिलो। भाइलाई एकदम हतार छ पछाडिको बाइकलाई, लु जाऊ जाऊ जाऊ। यहाँको मैला चाहिँ भएन छ, आम्मा उफ छ्या, ढिलो भन्यो ढिलो भयो। ए तर त भाइ त यहीँसम्म मात्रै पो रहेछ, हतारेर आएर त। ओ माने पिमी हौ। अहिले बिहाको माहौल है, ऊ पर बिहाकै गाडी जाँदो रहेछ अगाडि, केटाहरू छपरमा। ल अहिले म पनि तपाईँको 12 माइल काटेँ है, 13 माइल पुगेँ भनौँ न। नरोकी जाँदैछु। ओहो यहाँ त धुम्म छ त हौ। यहाँ डरलाग्दो धुम्म लाग्यो है, आम्मामा हेभी चिसो भयो।
म चाहिँ अलगडा आइपुगेँ। अलगडा चिसो। आम्मामा। ओहो, आज त अलगडाको हाट पो त हौ, सन्डे। नानीले एक्सिलेटर गर्नु अरे, एक गाडी सुनाइदिनु। Bye bye. सानो नानीले एक्सिलेटर गरिदिनुहोस् न अरे बाबालाई भनेर कि बाई बाई भनेको नि नानीलाई। यहाँ चाहिँ मालबजारको हाट लाग्छ भन्छ यति एरियामा चाहिँ। वेदर चाहिँ यस्तो भइरहेको छ अलगडाको है। आम्मामा, धुम्म हेर त, यस्तो दामी वेदर भइरहेको छ त, हुनु चाहिँ शीतल है। लु, म चाहिँ अलगडा क्रस गरेँ, अब पुग्नु आँटेँ है। बिहाको माहौल भएको जग्गामा, बिहा घरमा पुग्नु आँटेँ। अब it will take hardly 15 minutes है। Then after that I'm gonna reach. हो, शीतल भयो, मजा आयो। हेर त वेदर, कति मजाको वेदर। आज चाहिँ धुम्ममै पुगिने रहेछ है, धुम्मै हुने रहेछ आज दिनभरि। ठिकै छ, यतिको भए पनि पानी नपरोस्, त्यति नै हो। अहिले फिलहाल चाहिँ म अलगडा मिरिक पुग्नु आँटेँ। फरेस्ट हेर न, आम्मा, कति शान्ति जग्गा, सकमन्न। मजा आउँछ। We are blessed to be in these kind of places हुन्छ नि, इन्भाइरोमेन्टमा। कतिजना अब टुरिस्टहरू यही खोज्नु आउँछ है, चिसो मजाले धुम्म। हामी त यतै जन्मेको हुर्केको। ब्युटिफुल।
अब चाहिँ म पुग्नु नै आँटेँ है। ल अब चाहिँ घर आएर है, अब च्याटिक चिटिक फेरि यहाँ हेर न फेरि को छ खै, भेटेको छैन, हाई भनिदियो खै।
हेलो।
ए हामी चाहिँ रेडी भयो, अब बिहामा लाग्दिनु आँटेको, अब हतार छ। बेहुला बेहुली चाहिँ यहाँ छ है।
छोटो जीवन सँगै
ए बडाले चाहिँ कला देखाउँदैछ यहाँ।
आनाकानी गर्छु पर पर सर्छु मन।
मेरो साथी है, मेरो साथी।
है दुईजनाको सँगै।
होइन, मलाई दिनु न। आशीर्वाद त मलाई पनि दिनु पऱ्यो नि अन्त।
दुईजनालाई नि। ल अब चाहिँ बेहुलीको बिदाबारी हुँदैछ यहाँ।
अप्ठ्यारो हुन्छ यसलाई।
लु बाई बाई भन साथीलाई।
बाई भेना।
Bye bye, see you.
पर्सि भेटौँ, पर्सि भेटौँ। आउँछु नि, घर निस्किन्छु।
आइ त हाल्छ।
आउँछु नि।
त्यहाँ नरुवाउनु नि त्यहाँ।
मै रुँदैछु नि।
लु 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 लु।
जाऊ ल।
लु यता साइडमा को थियो? तिमी हो? लु अब यता। ल ए अब डान्स चाहिँ भित्र बाहिर दुइटै हुँदैछ है। भाउजू भेना आमा लु लु लु। Alright, welcome back Kalimpongsters है। र यसरी नै हामी चाहिँ भर्खर घर आइपुग्यौँ।
अहिले कति बज्यो भन्दाखेरि चाहिँ I think so it's around 12:30 AM भनौँ न है। हामी घर आइपुग्यौँ। अन्त कस्तो भन्दाखेरि तपाईँले देखिहाल्नुभयो नि बिहाको माहौल है। बिहामा गएर आज हामीले धेरै इन्जोय गऱ्यौँ। अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि अब कस्तो भन्दाखेरि अब बिदाबारीहरू हुँदाखेरि त्यो जुन चाहिँ है फिलिङ्सहरू घर परिवारमा त्यो हुँदाखेरि त्यो सब अब देख्दाखेरि चाहिँ अलिकति उयो लाग्छ। बट के गर्नु अब, इट्स अब रीतिरिवाजै हो। इट्स अब वान अफ the लाइफको जर्नी नै हो, एउटा च्याप्टर हो भनौँ न, लाइफको च्याप्टर हो है। के पनि भन्नु चाहन्छु भन्दाखेरि अब it was a great moment, हामी पनि मजा आयो है। अन्त धेरै दिन बाद निस्केँ। अन्त सायद यो भिडियो चाहिँ तपाईँको बुद्ध पूर्णिमाको दिनतिर आउँछ होला, किनभने अब अलिकति अझै फेरि मैले भनिहालेँ, बिजी नै हुनेछु है। म बिजी नै छु, अब हुनेछु होइन, बिजी नै छु। त्यसले गर्दाखेरि एडिटिङ गर्ने टाइमहरू, त्यसको लागि I'm very sorry है। म मनबाट त तपाईँलाई धेरै नै भिडियो दिनु मनपर्छ, तर के गर्नु अब कामकाजले गर्दाखेरि, एक दुईवटा रेस्पोन्सिबिलिटिजले गर्दाखेरि म टाइममा भिडियो दिनु पाएको छुइनँ। त्यसको लागि I'm extremely sorry. फेरि पनि म मनबाट सरी भन्न चाहन्छु है। सो त्यसले गर्दाखेरि अब त्यही हो, अब अलिकति ढिलो होला। सो प्लिज मसँग बेयर गरिदिनुहोस्, please stay with me, okay? And as regular तपाईँको लभ या सपोर्ट प्लिज देखाइदिइरहनुहोस्। Thank you very much. So यसरी नै है म घर आइपुगेँ। तपाईँलाई यो भिडियो मन पऱ्यो होला। So as always, if you like this video, please give it a thumbs up, and those are new to my channel, please show your love, like, share and subscribe, and stay tuned for a new adventure with your very own Kalimpongster Sayog. Until then, God bless you all. Stay positive, share positivity, keep rocking, and cheers to life.
You know.